राजनीतिक कमैया मुक्ति आन्दोलन। त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा, नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन। भरे त नेताका स्वास्नीहरू लान पो यिनीहरूले त महिला महिला भन्दा रहेछन् त ल्याङ्ग्राहरू त। देवगुरुको पनि स्वास्नी लगाएछ, अर्काको पनि स्वास्नी लगाएछ। बाफ्रे।